मर्निङ साथीहरू, आज चाहिँ प्रमिला राई निचा धेरै दिनको बादमा तपाईँहरू सामु भ्लग लिएर उपस्थित भइसकेको छु। सबैजनालाई धेरै धेरै सम्झना, अनि तपाईँहरू जहाँ रहे पनि जस्तो सुकै अवस्थामा रहे पनि धेरै धेरै माया सम्झना, अनि सबैजनालाई New Year, happy new year भन्न चाहन्छु है त साथीहरू। आज चाहिँ म यस्तो ठाउँमा जाँदैछु होइन, जुन ठाउँ चाहिँ म पनि फर्स्ट टाइम जाँदैछु। युएईको हतुवा के समथिङ के भन्छ त्यो ठाउँ,
के?
हिल्टन गार्डन समथिङ के भन्छ, मलाई पनि त्यति राम्रो याद छैन। अनि म चाहिँ त्यो ठाउँ जाँदैछु, तपाईँहरूलाई म देखाउने नै छु कस्तो कस्तो के छ त्यहाँनिर होइन। अनि तपाईँहरू पनि म सँगसँगै इन्जोय गर्नुहोला। अनि म चाहिँ मेरो भदै यहाँनिर भदैसँग जाँदैछु, हामी दुईजना भएर। तिमीलाई पनि मेरो ब्लगमा वेलकम छ।
धन्यवाद।
हाई गरिदेऊ यता, मेरो भदै हो ऊ चाहिँ।
हेलो हेलो।
हामी चाहिँ दुईजना भएर जाँदैछौँ। तपाईँहरूलाई म देखाउँदैछु है, हाम्रो बाटो चाहिँ यस्तो छ। हामी अन द वे, हाम्रो डेस्टिनेसन अझै पनि कति टाढो छ र पनि तपाईँहरूलाई हेर्नु त हाम्रो यहाँको वेदर एकदमै कस्तो छ। आज एकदम घुम्नुपर्ने टाइपकै दिन भइरहेछ। यस्तो पानी आउला, पानी आउँछ होला है।
त्यस्तै लागेको छ।
जस हामी इन्जोय गर्दैछौँ साथीहरू। अब हामी वहाँ गएर चाहिँ के हुन्छ कस्तो हुन्छ।
ह्याङ्गिङ गार्डन रहेछ।
ह्याङ्गिङ
ह्याङ्गिङ गार्डन कल्बा।
ल भन त। ए कल्बा।
ह्याङ्गिङ गार्डन कल्बा। अब हामीलाई 1.5 घन्टा लाग्दैछ यहाँ।
1.5 घन्टा यहाँदेखि। ल साथीहरू, अब चाहिँ हामीहरू अन द वे वहाँ गएर हामी चाहिँ अब गफ गर्दै जान्छौँ यहाँनिर होइन बाटोमा, किनभने लङ बाटो छ। तपाईँहरूलाई अब म वहाँ गएपछि देखाउने नै छु। हेर्नु त आकाश साथीहरू, आज एकदम कस्तो डिम भइरहेछ, कस्तो दामी देखेको हो घाम नि।
अन्त
हामी चाहिँ यस्तो टिलिक्क घाम लागिरहेछ, अनि यता चाहिँ फेरि अँध्यारो छ, पानी आउला जस्तो गरेर। ल त साथीहरू, हामी चाहिँ वहाँ गएपछि देखाउने नै छु तपाईँहरूलाई होइन। एकदम ल यो चाहिँ फुजेरा के भयो, सार्जाको बाटोको पहाडहरू यो चाहिँ यस्तो राम्रो छ।
सार्जै छ।
आकाश पनि आज त रिसाए जस्तै छ। यो चाहिँ बाटो है, हामी चाहिँ अहिले बाटोमा छौँ यहाँनिर। अन द वे यस्तो छ यहाँको बाटोहरू चाहिँ एकदम रमाइलो, जति नजिक आयो त्यति। तर यो त कस्तो बालुवा थुपारेको जस्तो छ होइन। तिमीलाई कस्तो फिल भइरहेछ अनि भन।
एकदम रमाइलो। आज नेपाल जस्तै
यहाँ हरियो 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 उयोहरू भए त, बिरुवाहरू भए त ठिक्क नेपालै हुने थियो।
भएर
के होला त्यो, तेल होला नि यस्तो नि।
तेल के पुरै कालो भएको छ।
अनि त आमामामा पर त के हो, तुवालो लागे जस्तो भइरहेछ त।
कल्बा रोड अरे यो चाहिँ।
कल्बा, यो ठाउँै कल्बा भन्छ होइन त।
हामी जाने चाहिँ कल्बा।
रोड चाहिँ कल्बा रोड। ल अब हाम्रो डेस्टिनेसन कति किलोमिटर अब छ थाहा छैन।
हाम्रो 62 किलोमिटर, 62,
62 कति हाफ एन आवरमा पुग्छौँ।
42 मिनट्स।
अब चाहिँ हामीलाई 42 मिनट्स लाग्ने रहेछ साथीहरू। अब चाहिँ हामी नजिक नजिक आउँदैछौँ। आकाश यहाँ चाहिँ खुल्ला छ, कुनै ठाउँमा खुलेको छ, कुनै ठाउँमा चाहिँ कालो छ। कस्तो राम्रो के। अब चाहिँ म तपाईँहरूलाई बाटोको मात्रै भ्यू देखाउँछु ल, हेर्नुहोस् ल, यस्तो राम्रो छ यहाँनिर। यस्तो यहाँको पहाडहरू यस्तै हुन्छ है साथीहरू। हेर्दा चाहिँ बगेर झर्ने टाइपको, तर यो झर्दैन रहेछ कि। त्यो के भन्छ नि हौ, पत्रे चट्टानहरू टाइपको। कति टाइम लाग्यो होला यो पहाडहरू भत्काएर यो बाटो बनाउनको लागि नि।
माथि यो उहरू चाहिँ कसरी लगाएको होला नि, लाइनको खम्बाहरू कति गाह्रो भयो होला यो बनाउनलाई। अब बोल्ने के बोल्ने,
सबै हेर्ने।
हजुरहरू सबै यो चाहिँ हेरेर आफै इन्जोय गर्नु होला। अब के भन्ने, यो यहाँको युएईको पहाड हो, यही हो, यस्तै हुन्छ यहाँनिर बाटो पहाड। हेर्नु त यस्तो माथि हो, यहाँदेखि लाइन उता लगिरहेछ।
बिजुली ताने चाहिँ नेपालको जत्तिकै रहेछ यो चाहिँ।
अब यसलाई त अन्डरग्राउन्ड पनि गर्नु मिल्दैन होला त। ओ my गड, कति राम्रो देखेको पहाड।
धेरै धेरै खर्च होला।
ल 2 घन्टा धेरै भइसक्यो है हामी हिँडेको,
अँ,
तर हामी थाकेको छैन। गफ यस्तो मजाले भइरहेछ, कति रमाइलो भइरहेछ, नेपालै गएको जस्तो।
छैन।
पहाडै पहाडको बाटो। ल हेर त कस्तो कालो ढुङ्गा हुन्छ हौ यहाँनिर त। ढुङ्गा त हो नि यो नि।
ढुङ्गा हो नि।
ल साथीहरू, हामीले त कति धेरै इन्जोय गऱ्यौँ यो बाटोहरू, अनि तपाईँहरूले पनि इन्जोय गर्नुहुँदैछ नै होला। अनि अझै हामी तपाईँहरूलाई अझै राम्रो ठाउँ देखाउने छौँ। त्यसको लागि चाहिँ तपाईँहरू लास्टसम्म भिडियो हेर्नुपर्ने हुन्छ, कहाँ कहाँ के के गर्छौँ हामीले है त। Let's go. अब यस्तो अहिले चाहिँ घाम लाग्यो हल्का।
खाजासाजा खाने ठाउँ त यहाँ थिएछ।
नि पार्किङ फेरि मिल्छ मिल्दैन यहाँनिर।
अँ, मिल्थेछ, मिल्न चाहिँ भइगयो।
ल अलिक अब अगाडि हेरौँ है अझै ल, अनि बसौँ।
तर हामी पुग्न पनि सक्छौँ, 26 मिनट त छ।
अब यसो तर अब नयाँ ठाउँ नयाँ उयो भएर होला आनन्द लागेको छ। हेर त बाटो कस्तो राम्रो देखेको, घाम लाग्दैछ हल्का।
यस्तै नेपालमा यही पहाडदेखि झ्याउ लाग्थ्यो, अब यही पहाड यहाँनिर फेरि चिज हुन्छ।
साथीहरू तपाईँहरूलाई मैले बाटो मात्रै होइन, यहाँनिर यो हेर्नुहोस् त, कसलाई थाहा छ यो के हो भनेर कमेन्ट गर्नुहोस् ल। तपाईँहरूलाई म सबै देखाउँछु। यो चाहिँ हाम्रो
राईको।
यो चाहिँ तपाईँहरू कसलाई थाहा छ सबैले कमेन्ट गर्नुहोस् ल, यसको नाम के हो। नेपालको झन्डा, भगवान, अनि औँला नै के क्या हो, गाह्रो छ हौ के गर्नु। एउटा मेमोरी त्यो पनि एउटा हाम्रो स्ट्रगलको टाइममा होइन, जस रमाइलो लाग्छ हौ पहिला पहिलाको कुराहरू कस्तो रमाइलो लाग्छ।
अँ, रमाइलो नि। सन्दकपुरको मुनितिर टाङ्न जाँदाखेरि त कहाँ प्राविधिक सरहरू भन्ने।
सन्दकपुर भनेकै होइन त्यो उयो सनसाइट हेर्ने ठाउँ।
अँ। अँ, सन्दकपुर रमाइलो छ त्यो ठाउँ।
कहाँ कहाँदेखि मान्छेहरू आउँदो रहेछ अहिले त, त्यहाँनिर बस्ने ठाउँहरू बनाइदिएको रहेछ होइन, अनि कटेजहरू राखिदिएको रहेछ, क्याम्पिङ बस्नु आउँदो रहेछ मान्छेहरू।
इन्डियाबाट ज्यादा चाहिँ। अँ।
ल यो हिल्टन गार्डन जाने बाटो, हामी चाहिँ स्टिल अन the way. त्यही त कति राम्रो देखेको हौ यो बाटो नि।
गाडी चलाउनु पनि अर्कै फिल आउने कि उता सिटीमा चलाइरहेको बानी त यता।
यस्तो मजा। आफ्नै सुरले हेर त, यहाँ कोही छैन नि त डिस्टर्ब गर्ने पनि, आफ्नै तरिकाले आनन्द।
अँ, त्यो ट्रेकिङ रेलहरू पो बनाएको रहेछ कि त्यो ट्रेकिङ रोड जस्तो लाग्यो।
जस्तै छ नि। अनि तर तिम्रो गाडी पनि कति सजिलो रहेछ नि,
गाडी ठिक छ नि यो मलाई
कम्फर्टेबल टाइपको क्या, नथाक्ने, कस्तो बस्दा पनि एकदम घरमै बसेको जस्तो।
त्यसरी
मलाई त कति आनन्द भयो, गाडी सजिलो खालको रहेछ क्या। नेपालमा त अब नयाँ त किन्न सकिँदैन, सेकेन्ड ह्यान्ड किनेर चलाउनु।
यता हेर्नु कस्तो बनाउँदो रहेछ, के चाहिँ बनिन्छ अब यहाँ, खत्रै बनिँदैछ, खत्रै के हो पनि।
कति राम्रो। अनि त हो यो बाटो नयाँ बनाउँदै गरेको रहेछ, खतरै बनाइ।
माथि त पुरा त्यो रोलर कोस्टर जस्तो टुप्पीमा हेर्नु त,
अनि त नि त्यही म इमेजिन गर्दैछु कि यहाँनिर त्यो टुप्पै टुप्पामा हिउँ बनाइदियो भने त खतरा हुन्छ यहाँ त। लु हेर्नुहोस् है साथीहरू, बाटो त यस्तो राम्रो छ।
माथि जाने बाटो पनि रहेछ त्यहाँ, कताबाट जाने हो? ए यहीँ मुनिबाट जाने रहेछ।
यही बाटो होला।
अनि यहाँ हामी यो ब्रिजमाथि भयो, यो मुनि राउन्डबाट रहेछ।
ए हो रहेछ। दिमाग चाहिँ पुऱ्याएको हो यहाँको मान्छेहरूलाई, यस्तो पहाडहरू छेडेर बाटो निकालेको।
त्यता पनि हेर्नुपर्ने भयो के रहेछ भरे, यही बाटो फर्क्यो भने।
ढुङ्गाहरू यो त खन्न पनि गाह्रो होला त, यो ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा होइन, माटो मात्रै भए पो घप घप गैँतीले खन्दै लानु।
अन्त
यो त कस्तो अब पुरा
अब रोडहरू आइसक्यो, बिजुली जम्मै आइसक्यो, अब त
आइसक्यो। इम्पोर्टेन्ट यही त हो, रोड र बत्ती भएपछि त डेभलप भइहाल्यो नि ठाउँ।
अब घरहरू बन्न थालेछ नि। यस्तो ठाउँमा टक्क डाँडामा घर बनाएर बस्दाखेरि त मजा होला नि।
अनि यो गार्डनहरू बनाउँदा खतरै। हामी चाहिँ कुन अब चाहिँ आइपुगे जस्तो छ है यहाँनिर यो ल हामी चाहिँ अब चाहिँ हाम्रो डेस्टिनेसन आए जस्तो छ।
कल्पा
कति राम्रो, my God, यो पहाडहरू त अझै यो क्यामेरामा राम्ररी भएको छैन कि यो अँध्यारो भएकोले गर्दाखेरि। कति राम्रो देखिरहेको छु बाटो त। त्यहाँ चाहिँ सेतो माटो रहेछ, सेतो ढुङ्गा। माइन्ड फ्रेस हुने ठाउँ रहेछ हो कहिलेकाहीँ त होइन, यसरी निस्किँदा रमाइलो।
छिपछिप हो नि।
ल
सेतो भन्दा पनि यो त टालेको रहेछ कि।
के ए टालेको रहेछ है यिनीहरूलाई आइडिया के के भएको त अनि यो
यो चाहिँ उता नेपालमा पनि छ नि, सिन्धुलीको बाटोमा
जाली। यो त नेट राखेर, नेट हो कि के हो त,
सिमेन्ट हातले
कस्तो मजाले टाँसेको त। अनि यति भएपछि त माटो झर्दैन नि मुनि।
माटो झरेन।
ओ my God, ल बाटो चाहिँ यस्तै छ है साथीहरू। ल हामीले जति पनि अझ मैले त ठाउँ ठाउँ मात्रै यो भिडियो बनाइरहेको छु, हामी गफमै मस्त छ यहाँनिर। तर यो जति हामीले आधी घन्टादेखि हिँडेर अगाडि आएदेखिको यस्तै छ बाटोहरू चाहिँ, यस्तो राम्रो यो नेपालतिरको भाइब्स आउने। जुमसुमतिर, जुमसुम के भन्छ, मुस्ताङ मनाङको, मुस्ताङ मनाङ हो है यो यहीको यो।
मुस्ताङ मनाङ।
अब यसैलाई यहाँ यिनीहरूको त दिमाग धेरै चल्छ नि त। अब यसैलाई यहाँनिर माथि माथि हिउँ जमाइदियो भने अनि मुस्ताङ भइहाल्छ।
हिमाल बनाइदिने।
आयो बाटो यस्तो खतरा बाटो छ। यस्तो ठाउँलाई यिनीहरूले यस्तो राम्रो बनाएको छ। अब हाम्रो जस्तो ठाउँ पायो भने यिनीहरूले के बनाउँछ होला। फुचेर लु हेर त, यस्तो मजाले कटिङ गरेर जङ्गलमा छिरियो। हामी रङ आएको हो त होइन नि, थियो कि यो।
होइन होइन, यहीँ रहेछ गार्डन नै।
अलिकति छिरेपछि अब स्टार्ट भएछ है गार्डन। ल ल, अब चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ एकदमै एकदमै आइपुग्यो जस्तो लाग्यो।
ठ्याक्कै आइ मान्टी हेर्नु त।
अहिले नै स्टार्ट छ यहीँदेखि फ्लावरहरूको। Oh my God, amazing. ठिक्क टाइममा पनि आयो नि।
ह्याङ्गिङ गार्डन ल।
ल ल, हामी चाहिँ अब आयो हाम्रो डेस्टिनेसन। कस्तो राम्रो ठाउँ। ल, पुरा यहाँनिर लेखिरहेको रहेछ ह्याङ्गिङ गार्डन भनेर। म चाहिँ भन्ने बेला चाहिँ ठप्पै आउँदैन। उयो यहाँनिर उयो रहेछ, के अरे 1 आवरको 10 दिरहम रहेछ चार्ज, उयो पार्किङ चार्ज भनेर। कहाँ पार्किङ गर्ने हो?
इन्ट्रान्सको छेउछेउतिर गरौँ न।
ल,
खेल्नेहरू पनि स्केटहरूको लागि खतरा देखेको।
ए यही झर्ना होला सायद। उमा त भिडियोमा त कत्रो देखाएको थियो त।
माथिबाट हेर्दाखेरि चाहिँ उ त्यो हिँड्दै गएर माथिबाट देखिने ठुलै छ नि झर्ना।
खोरफाकानको चाहिँ ठुलो छ नि योभन्दा त बाटोमै। साथीहरू आयो अब हाम्रो डेस्टिनेसन। माथि डाँडैभरि फ्लावरै फ्लावर। यो चाहिँ हाम्रो यहाँनिर इन्ट्रान्स। ए यताबाट चाहिँ अलिक ठुलो देख्दो रहेछ। म तपाईँहरूलाई अहिले देखाउने नै छु है त साथीहरू।
यहीँ राखौँ मान्छे।
हुन्छ साथीहरू, अब चाहिँ हामी चाहिँ हाम्रो डेस्टिनेसन आइसकेको छौँ। अब हामीहरू यहाँनिर भित्र कस्तो कस्तो के रहेछ होइन, अनि हामी जानेछौँ। यही हो है यहाँनिरको त्यो झरना देखाइरहेछ नि यहाँनिर। तपाईँहरू पनि कोही आउने इच्छुक हुनुहुन्छ भने चाहिँ यहाँनिर रहेछ, के अरे पर आवरको 10 दिरहम पे गर्नुपर्ने रहेछ पार्किङको होइन। यो चाहिँ पार्किङ एरिया भयो सबै। अनि यो चाहिँ यहाँ चाहिँ हामी अब टिकट लिन्छौँ। यो चाहिँ सबै मेरो भदै आउँदैछ पर, यो सबै यस्तो छ यहाँनिरको। अघिको
अँध्यारोमा राम्रो देखिन्छ।
अँध्यारो भए पनि अब यो चाहिँ ह्याङ्गिङ गार्डन फुजेराको। ल हेर्नु साथीहरू, यस्तो ग्रिन छ यहाँनिर, एकदम नेचुरल। तर यो नेचुरल भन्नु कि आर्टिफिसियल भन्नु होला नि। अब यो त बनाएको हो सबै ठाउँ चाहिँ।
अन्त
अब फुलहरू चाहिँ नेचुरल नै यिनीहरूले कहाँ कहाँबाट कलेक्ट गरेर यस्तो पाखा बारे यस्तो राम्रो छ यस्तो। यो चाहिँ यहाँनिरबाट सट्ट यस्तो छ साथीहरू। अनि कतिको रमाइलो लागिरहेछ भदै रमाइलो छ होइन।
एकदम यत्रो सालमा पहिलोचोटि आइयो यो ठाउँ चाहिँ।
अनि त्यही त, अनि यो नयाँ नयाँ ठाउँ पनि हो, त्यो भएर मान्छेहरूलाई चाहिँ बल्ल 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 थाहा भएको।
अन्त
जस रमाइलो छ। ल हेर्नुहोस्।
फेरि हामी अबुधाबीबाट त अलिक टाढै पनि हो नि त आन्टी होइन,
अनि आबुधाबीबाट त टाढो पनि हो हामीलाई। अब यो यहाँ आउनको लागि टाइम नै मिलाएर आउनु पर्ने हुन्छ। अनि हेर्नुहोस् त यस्तो पहाडहरू छेडेर होइन।
तर आउँदा खेर चाहिँ नजाने रहेछ।
अनि आउँदा चाहिँ जे होस् एकदमै रमाइलो, एकदम माइन्ड फ्रेस हुन्छ। अब यो चाहिँ माथि जाने बाटो।
आकाश त अहिले पो राम्रो देख्ने जस्तो छ झन्।
पानी धेरै छोडे जस्तो छ नि अहिले चाहिँ। साथीहरू अब यस्तो के गर्नु र, जता गए पनि अब यस्तो मजाले बनाएको छ होइन, एकदमै आफूलाई नै रमाइलो लाग्ने गरी। ल हेर्नुहोस्, फेरि मैले यो साइडबाट देखाएँ, अघि तपाईँहरूलाई मैले तलबाट देखाएको थिएँ होइन, अहिले चाहिँ यो साइडबाट माथिबाट जाँदै देखाउँदैछु। अब यताबाट हेर्ने ठाउँहरू रहेछ यो सबै बाटो माथि चढेर माथि के छ थाहा छैन, अब तपाईँहरूलाई देखाउने नै छु है त म। ल हामी चाहिँ अब माथि चढ्दैछौँ। यस्तो छ यो चाहिँ माथि जाने बाटो हो। यस्तो बाटो। त्यहाँ त फ्लावरहरू कति धेरै भिडियोमा त अरू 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 फ्लावरहरू पनि देखाइरहेको थियो नि। यहाँ त
पछाडिबाट खिचेको फोटो भिडियो खतरा आएको थियो त्यो त।
भिडियोमा त कस्तो खतरा छ। यस्तो यहाँनिर यो फुलहरू भयो भने सबै फुलेको छैन नि त, भर्खर स्टार्ट होला क्या, त्यो भएर पनि होला। यो त अब बाटो पनि कस्तो राम्रो त नि, पुरा मान्छेलाई एक्सर्साइज नै हुने गरी। यो कति राम्रो खालको कलर रहेछ यो, अघि तलको भन्दा यो डिफ्रेन्स नि, यो व्हाइटमा रहेछ। कति मजाले यो बाटोहरू सबै। अब यस्तै बाटो हुँदा हुँदै माथि जाने, यो सबै बाटोहरू हो साथीहरू, यस्तो उकालो जाने आउने जाने आउने बाटोहरू छ कि यो सबै यस्तो, यो सबै यो के हो बेम्बोको कि के को बनाएको छ बाटो। एउटै ठाउँको बाटो हो कि एउटै ठाउँ जाने कि यता रमित हेर्ने ठाउँ मात्रै होला, त्यति मात्रै होला, यही होला माथि जाने।
होइन, त्यति मात्रै रहेछ।
हामी चाहिँ अब उकालो जाँदैछौँ। बाटो चाहिँ खतरा बनाएको रहेछ कि यस्तो पारेर।
रेलिङ हाम्रोतिर चाहिँ सिमेन्टको र फलामको के को बनाउँछ, यहाँनिर काठको
हाम्रोमा त यहाँ त कुहिँदैन रहेछ नि त नि, हाम्रोतिर त कुहिजान्छ नि यो त, पानी
प्लाइवुड।
र उयोले घाम र पानीले के। अब यो हेर्नु त कति मजाले यो कि नेपालमा भएदेखि एक छाक भात पाक्छ भनेर लगिसक्थ्यो।
यहाँनिर
आयो जस रमाइलो के बाटोहरू हेर्दा।
माथि माथि जाँदै जाँदै गर्दा मुनिको राम्रो देख्दै जाँदो रहेछ नि।
मुनिको राम्रो देख्दो रहेछ। म माथि गएर देखाउँछु फेरि तपाईँहरूलाई है त। ल हेर्नु त, अघि मैले तपाईँहरूलाई तलबाट आएको देखाइरहेको थिएँ नि, यो तल। अहिले हामी यस्तो माथि आइसकेको छौँ, यस्तो माथि आइसकेको छौँ होइन। यो चाहिँ यता पारिपट्टिको डाँडाहरू हो। यो चाहिँ यस्तो डाँडा, यो चाहिँ पुरा पहाडहरू हो नि त यो। अनि यता पनि पहाडहरू हो यो चाहिँ अनि
घन्टा बाटोमा फेरि पहिलोचोटि भेट भएको आन्टी अब चाहिँ।
यो चाहिँ तल जाने बाटो हो। साथीहरू हेर्नु ल, हामी अघि तलबाट आएको हो नि त खासमा। म चाहिँ यहाँबाट देखाउँछु है। हामी चाहिँ त्यो तलबाट आएको हो नि त, पार्किङहरू तल छ होइन। त्यो हेर्नु त, त्यो पारीको डाँडा होइन, अनि यो तलको पार्किङ, अनि त्यो इन्ट्रान्स, अनि यहाँबाट माथि हुँदा हुँदै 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 हामीहरू यसरी आएर होइन, अहिले चाहिँ हामी यहाँ टपमा छौँ। अनि यो टपमा, अनि यो चाहिँ बाटो हो यता माथिल्लो साइडको बाटो। अनि यो डाँडाहरू यस्तो छ यहाँको पहाड हेर्नु त, त्यहाँ बालुवा झर्छ, माथिको के झर्छ भनेर यस्तो यहाँनिर यस्तो यो के लगाएको छ कि यहाँनिर, यो यस्तो लगाउँछ यहाँनिर। अनि त्यो सेफ्टीको लागि बालुवा झर्दैन। अनि यो सबै पहाडै पहाड, पहाडै पहाड। अनि यहाँदेखि यता चाहिँ सबै ग्रिन, पुरा ग्रिन छ यो सब ग्रिन। अनि बाटो हेर्नु न, सबै बाटोहरू यस्तै छ यो। अनि यो काठको यो वाल एकदम यसरी सब माथिसम्म चढ्ने चाहिँ हिँडेर उकालो। अनि अब चाहिँ हामी ओह्रालो जानुपर्ने, ओह्रालो झर्दै गरेको हाम्रो बाटो हो यो। अनि यो पारी हेर्नु, फ्लावरै फ्लावर छ। अब चाहिँ हामीहरू तल झर्दैछौँ। अनि यो पनि फ्लावर, सबै बाटो यस्तो छ। जाउँ अब चाहिँ हामी ओह्रालो बाटो।
यताबाट होला,
ए हो,
यहाँबाट गयो भने चाहिँ माथि गइन्छ जस्तो लाग्यो।
ऊ माथिको त्यो उयो होला, अनि फेरि झर्ने चाहिँ उताबाट।
त्यतै रहेछ।
ए ल, यस्तो यहाँ चाहिँ कति शीतल। ल योहरू कुनै कुनै ठाउँ हेर्दाखेरि चाहिँ अब ऊ जस्तै लाग्छ, नेपाल जस्तै टाइपको लाग्छ। के फलिरहेको छ यहाँनिर, के हो यो? यो त एउटा पहाडतिर जङ्गलमा पाउने झार जस्तो यो फुल छ नि, यस्तो खालको फुल सानो सानोमा,
यो
तर यो त कत्रो ठुलो छ त।
सिरिस जस्तो के खासमा चाहिँ
यस्तो फुल छ नि एउटा पहाडतिर।
हुन्छ नि।
यहाँ हेर्नुहोस् त साथीहरू, जङ्गलमा हुन्छ सानो सानो बिरुवामा फुल्छ, तर यो चाहिँ कस्तो रुखै छ क्या, यो यत्रो रुख छ। ए यो बाटो यस्तो छ। अब हामी उता जान्छौँ। पत्ता हेर्दा चाहिँ शिरीषको जस्तो, तर शिरीष पनि होइन।
यो त उयै होला नि,
के?
बयर।
ए अँ, त्यो त बयर हो।
पर म बसेको छेउमा चाहिँ ठुल्ठुलो
बयर त बयर फल्छ नि यहाँनिर त, बयर फल्छ नि साथीहरू।
जुरेली।
चरा पनि खालखालको पाउँछ। जहाँ यो चराहरू पनि जहाँ हरियो त्यहीँनिर मन पराउँदो रहेछ कि, जहाँ हरियाली रुखहरू छ त्यहाँ चराहरू भएकै हुन्छ। यो चाहिँ शिरीष जस्तो छ है, यो के शिरीषै होला। यो चाहिँ यहाँ चाहिँ नेपालमा जस्तै के उयोहरू नि, रुखहरू बिरुवाहरू। यो के भन्छ त्यो, के भन्छ नि एउटा त्यो के अरे ऐसेलु, ऐसेलु जस्तो लागेन उयो, यस्तै हुन्छ होइन ऐसेलुको बोट?
ऐसेलुको त ठुलो पत्ता हुन्छ नि।
ए पत्ता ठुलो हुन्छ।
फल चाहिँ त्यस्तै पहेँलो देखिन्छ।
ए तर त्यो ऐसेलु पनि कस्तो खाँदा राम्रो अरे नि।
दामी नि। के मुनबेरी, के के बेरी नै हो नि त्यो, मुनबेरी हुन्छ कि खै के बेरी नै हो रहेछ।
बेरीहरूकै क्याटेगोरीमा पर्छ, महँगो पनि होला त्यो भएर। अब हामी पहाडी पहाडी जाँदैछौँ।
एक सिजनमा त सानो हुँदैन नि त खै हाम्रोतिर त।
सिजनमा मात्रै फल्दो रहेछ त त्यो पनि।
हिजो अस्ति कटुस, आमामामा, विपिन अङ्कल र मेरो त ड्युटी कामै कटुस खोज्ने।
ल हो र।
यति यति बनाउँछौँ हामीले।
ठुलो कटुस पनि अनि के अरे ठुलो कटुस कि सानो कटुस?
ठुलो नि, लेखको त ठुलो हुन्छ नि त अनि।
ए नभए त सानो पनि पाउँछ है पहाडतिर त।
त्यो चाहिँ अलि औल औलमा, अलि तल, अलि तातोमा। हाम्रोतिर चाहिँ ठुलै मात्रै पाउँछ।
कसलाई कटुस थाहा छ साथीहरू कमेन्ट गर्नुहोस् है, हामीलाई चाहिँ थाहा छ। जति
कटुस खोज्यो खोज्यो, आमामा।
त्यो त माथि रहेछ, त्यो हामीले देखेको त्यो हाउस के को
छ जस्तो छ तर जाने ठाउँ।
के रहेछ त्यो पनि उयो होला, कफेटेरियाहरू जस्तै होला
रेस्टुरेन्ट के हो, तर त्यो पल्लो कर्नरबाट चाहिँ यता त्यो झर्ना देख्छ होला कि।
देख्छ। अँ होला, किनभने अलिक यस्तो यस्तो परेकै छ नि त नि त्यो। आज चाहिँ एकदमै छुट्टी राम्रोसँगले स्पेन्ड गरियो। ल हेर त, यहाँनिर पनि हुन्छ होला हौ, कागती भएपछि सुन्तलाहरू पनि फल्छ होला नि यहाँनिर पनि नि, यसरी रोप्यो भने त।
हुँदो रहेछ नि कागजहरू। तर यहाँको बिरुवा चाहिँ सुरुमा जतिखेर ल्याइन्छ त्यतिखेर फलेकै पाइन्छ होइन, अनि त्यहाँबाट त्यही साल फल्छ, त्यो फलेकै भएपछि अनि अर्को सालतिरबाट चाहिँ फेरि कम हुँदै हुँदै जाँदो रहेछ कि।
अँ फल्दैन एक साल। ए यो त काँडा पो रहेछ त अनि।
काँडा छ नि
ए यो त के हो यस्तो आँपको जस्तो।
यो काँडा, अनि त्यसले फलेको त झन् पुरा यस्तो हुँदो रहेछ त्यो।
अँ
ए होइन, यो त कोपिला चाहिँ रहेछ।
कोपिला होइन, सुक्दो रहेछ क्या फुल चाहिँ। तर यो कस्तो अचम्मको फ्लावर रहेछ कि।
फेरि सिमी जस्तो बोडी जस्तो
यो नेपालतिर पनि पाउँछ यो। कस्तो मजाले फुलेको, कलर कति राम्रो के। ल हेर्नुहोस् है साथीहरू, यो एउटा डाँडाले मात्रै छेलेको छ होइन। त्यो पहाडी देखेको सब सिटीहरू। यो के हो, फुजेरा हो कि के हो? हुनसक्छ फुजेरा। कति राम्रो तलको झर्ना उयो यसरी देखिरहेछ।
आयो होला है मेरो भिडियोमा। ए भएछ त, कहिले त हुँदैन। अस्ति मैले
म ल साथीहरू, को को चाहिँ यो युएई शारजाको ह्याङ्गिङ गार्डन आउनु भएको छैन, सबैले यो चाहिँ हेरेर इन्जोय गर्नु होला। एकदम राम्रो प्लेस छ, एकदम होइन रमाइलो लाग्छ। अनि यो तल हामी चाहिँ अघि तलदेखि आएको होइन, तल पार्किङ गर्ने ठाउँ अनि इन्ट्रान्स तल छ। अनि तलदेखि हामी चाहिँ यस्तो यो घुमेर होइन, राउन्ड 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 गरेर घुमेर त्यो झर्ना तपाईँहरूलाई मैले अघि पनि देखाएँ तपाईँहरूलाई, यो झर्ना होइन, यो झर्ना। अनि त्यो पारी तपाईँहरूले त्यो फुजेराको सिटी उता देख्नु हुँदैछ, त्यो एउटा डाँडाले छेलेको छ, त्यो सिटी हो। अनि त्यहाँदेखि यो यता अनि उता डम छ त्यो, अहिले हामी त्यहाँनिर पनि जानेछौँ। अनि तपाईँहरूलाई हामी चाहिँ यस्तो माथि घुमेर आएर होइन, एकदम उकालो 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 हेर्नु, तपाईँहरूले बाटो देखेको छ कि छैन, त्यो पर देख्नु हुँदैछ नि त्यो बाटो सबै, त्यो सब उकालो चढेर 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 माथि टपमा निस्केर होइन, यो माथिको बाटो। अनि यहाँ निस्केर हामी अहिले वल्लो साइडमा आएको छौँ। यस्तो उकालो चढेर टायर्ड भएको छ र पनि एकदम इन्जोय गरिरहेछ, एकदमै रमाइलो छ यो यस्तो यो तपाईँहरूले भिडियोमा हेरेर कतिको इन्जोय गर्नुभयो होइन। हामीले चाहिँ एकदम यहाँनिर फेरि हेरेर चाहिँ एकदमै इन्जोय गऱ्यौँ, एकदमै राम्रो छ। तपाईँहरू पनि आउनु होला, इन्जोय गर्नु होला, एकदमै रमाइलो हुन्छ। अनि यहाँनिर यता यो बाटो हो, यस्तै छ बाटोहरू चाहिँ सबै। यो वालमा पुरै स्टिक लगाएर हेर्नु न, यो कस्तो मजाले यस्तो बनाएको छ कि। अनि हामी चाहिँ यसरी अब यहाँदेखि चाहिँ यता फेरि राउन्ड गर्दै फेरि त्यसरी नै घुमेर तल गएर फेरि अर्को ठाउँ जाने नै छौँ। के के गर्छु म फेरि हजुरहरूलाई देखाउने छु है त साथीहरू। त्यतिहरू अरू चिजहरू हेर्नको लागि चाहिँ हजुरहरूले फेरि अन्तिमसम्म भिडियो हेर्नै पर्ने हुन्छ है त। Stay tuned. ल साथीहरू, हामी चाहिँ अब तल झरिसकेको छौँ। हामी चाहिँ यो अब अघि देखिएको यो ठाउँहरू हो, जति घुमे पनि यो ठाउँ चाहिँ त्यहाँनिर देख्ने गर्छ होइन। अनि यो अब यता भइसक्यो, जहाँबाट पनि झर्ने सेन्टर चाहिँ माथि, हामी माथि त्यो डाँडा टुप्पोमा अघि पुगेर होइन, अनि हामी चाहिँ अहिले घुमेर घुमेर राउन्ड गरेर हामी तल नै हामीले आउने ठाउँ चाहिँ यही हो होइन। यहाँ पुरा यो ग्लास लगाएर यो एकदम हेर्ने ठाउँ बनाइदिएको छ बार्दाले यहाँनिर, एकदम फ्लावर फ्लावर यस्तो छ।
खाना भिडियो बनाउने
अनि यहाँनिर चाहिँ
कसैको छैन छुट्टी, गाडी जाने, आज घर जाने साथीभाइ।
चिल्ड्रेन्सहरूलाई यहाँनिर खेल्ने ठाउँहरू छ, यहाँनिर पुरै खेलिरहेछ होइन। त्यो पुरा माथि त्यही ठाउँ हो, हामी उता राउन्ड गरेर आएको, टुप्पोमा चढेको, अनि घुमेर घुमेर फेरि आएको यही ठाउँ हो। अब हामी चाहिँ यहाँबाट अर्को ठाउँ जानेछौँ साथीहरू। अनि लास्टमा हेर्नु होला कि अर्को ठाउँ पनि जान्छ है त साथीहरू। त्यतिन्जेलको लागि चाहिँ स्टे ट्युन।
पारी एउटा बोर्ड रहेछ।
साथीहरू, हामी चाहिँ अहिले उताको त्यो ह्याङ्गिङ पार्कदेखि अपोजिट भएर आएको छौँ। यहाँनिर पनि एउटा यस्तो राम्रो ठाउँ रहेछ होइन। अनि यहाँ हामी चाहिँ एकदम आनन्दले यहाँनिर बसेर इन्जोय गरिरहेछ। अनि तिमीलाई कस्तो लाग्यो दिनेश? रमाइलो लाग्यो?
एकदम लास्टै दामी आनन्द, मौसम पनि राम्रो भएर हो।
कस्तो आनन्द खालको ठाउँ रहेछ होइन। मौसम पनि कस्तो राम्रो। अनि हामी चाहिँ यहाँनिर आएर एकदम रेस्ट गरिरहेछ। यहाँ बस्ने ठाउँहरू पनि रहेछ होइन। अनि तपाईँहरूलाई पनि मैले यहाँनिर देखाइरहेको छु, तपाईँहरू पनि इन्जोय गर्नुहोला। यस्तो राम्रो छ यहाँनिर।
अनि बोटिङ गर्नु पनि मिल्ने, बोटिङ गर्नलाई उहाँनिर बोटहरू पनि छ। अनि यस्तो अहिले अघि त एकछिन कस्तो घाम लागेको थियो, अहिले त कस्तो राम्रो मौसम पनि भएको छ यहाँनिर, यस्तो राम्रो। यो चाहिँ यताबाट हामी आएको, यहाँनिर बच्चाहरू खेल्ने ठाउँहरू पनि रहेछ। अनि कस्तो राम्रो के, हेर्दा नै आनन्द लाग्ने। म त यहाँनिर 10-15 मिनट एकदम रेस्ट गरेँ आनन्दले, कस्तो राम्रो देखिने। अनि हेरेर हेरेर आँखालाई एकदम रमाइलो इन्जोय गरेर बल्ल भिडियो खिच्न लागेको। तपाईँहरूलाई पनि इन्जोय गर्यो हुन्छ होला भन्ने पूर्ण विश्वास आशा छ। अनि यस्तो राम्रो हेर्नु न, यो बस्ने ठाउँहरू यस्तो राम्रो बनाइदिएको छ होइन। अनि चाहिँ आज चाहिँ यसरी नै मेरो छुट्टी चाहिँ स्पेन्ड गरिरहेको छु, एकदम नौलो ठाउँ इन्जोय गरिरहेको छु। अनि तपाईँहरू पनि म सँगसँगै इन्जोय गर्नुहोला। यस्तो राम्रो ठाउँ छ हेर्नु न यहाँनिर पुरा। यहाँनिर अब इभिनिङमा अझै, अब इभिनिङ त हुन लागिसक्यो अहिले, यहाँनिरको त्यस्तै 2 2:30 हुन लाग्यो। राम्रो कस्तो मजाको ठाउँ के, एकदम रमाइलो। अनि है त साथीहरू, अब हामी कता कता अझै जान्छौँ, के के गर्छौँ देखाउने नै छु है त। साथीहरू हामी चाहिँ अब लाग्यौँ यतातिर, किनभने यो एक साइड हामी अघि बसेर भिडियो बनायो, अब दोस्रो अर्को साइड जाँदैछौँ। अनि रमाइलो भयो होइन दिनेश?
एकदम सुपर भन्छ, सुपर।
एकदम रमाइलो इन्जोय गऱ्यौँ। सुपर सुपर टप सबै गरेर हामी चाहिँ अब यता अर्को साइड जाँदैछौँ। यस्तो रमाइलो, यस्तो रमाइलो ठाउँ छ यो, कस्तो राम्रो देख्यो। यो पानी चाहिँ कहाँबाट
खै लेक भनेपछि यहीँको हो कि यो चाहिँ म कुरा बुझ्दिनँ।
यति ए त्यही माथिबाट देखेको यही थोरै हो कि क्या हो कि होइन?
होइन, अर्को छ जस्तो लाग्यो।
ए कस्तो यो वरिपरि
ए पछि त यताबाट पानी झर्ने बनाउने रहेछ नि त।
यिनीहरूको प्लानिङ रहेछ।
अँ
अनि यसैमा यही भयो, यसैलाई रिप्लेस हुने टाइपको बनाउने हो कि क्या?
अँ पानी झारेर बनाउने रहेछ है अब।
यहाँ माथि यस्तो राम्रो ठाउँ बनाइरहेछ, फेरि अझै बनिरहेछ, यो नयाँ रहेछ, बनिरहेछ, तर पछि यिनीहरूले फ्युचरमा राम्रो बनाउने रहेछ।
अँ पानीको ठाउँ
पुरा यहाँ यस्तो पानीहरू पुरा फेवाताल जस्तो देखेछ। ल यहाँको पहाड हेर्नुहोस् है साथीहरू, यस्तै छ यहाँको पहाड।
सबै पानी आउने ठाउँै बनाएको रहेछ कि यिनीहरूले।
सबै पानी आउने ठाउँ यिनीहरूले बनाएको। तर त्यो के हो, पाइप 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 राखेको छ।
अनि दुईवटा तिनवटा मोटर राखेर पानी तानेपछि त माथिबाट झरिहाल्छ पानी। तर अलि हिडन खालकै रहेछ यो ठाउँ चाहिँ, मान्छे धेरै नआउँदो रहेछ है।
यो यस्तो अब भर्खर भर्खर उयो हुँदैछ नि त, मान्छेले थाहा पाउँदैछ होइन।
अँ अँ
अब बिस्तारै बिस्तारै आउँछ। बाटो चाहिँ मान्नुपर्छ।
बोजू त तल्लै छेउतिर आउँदै
आउँदैछ।
बाब आइपुगेको थियो अघि।
ए
गाडीबाटै पनि राउन्ड मार्नु मिल्ने रहेछ नि त यो त।
मिल्ने रहेछ। लामो खालको मजाको रहेछ। अझै यहाँनिर होइन बोटिङहरू, अनि यता यहाँनिर त्यो के भन्छ फास्टफुडहरू राखिदियो भने अनि मान्छेहरूलाई सजिलो हुन्छ नि। यता कता हाइकिङ जाने ठाउँ पनि देखाइरहेको थियो जस्तो लाग्छ।
हाइकिङ रसल खेमामा पनि छ एउटा चाहिँ।
अनि उता खोरफकानमा पनि छ।
तर योहरू हाइकिङ नै त हो कि जस्तो लाग्छ, त्यो सानो बाटोहरू।
हुन पनि सक्छ। त्यही त देखाइरहेको थियो कि हाइकिङ बाटो, अनि तर अलिक उ थियो क्या, ग्रिनहरू थियो, यस्तो त्यस्तो थियो, त्यो चराहरू।
लामो पो रहेछ त, यता पनि रहेछ।
यो त कस्तो तरिकाले बनाएको रहेछ नि। हामी यता आउँछौँ कि त?
आउँछौँ नि।
हेर कस्तो मजाले बनाएको फ्लावरहरू रोपेर। ए, यस्तो गएर त्यहाँबाट यस्तो राउन्ड गर्नुपर्ने रहेछ।
यहाँबाट।
यहाँ पनि ऊ त्यस्तो बनाएको छ, झर्ना हुने टाइपको।
त्यो माई पोखरी जस्तै रहेछ त, नौ कुना भन्थ्यो, थुप्रो कुना।
नि? त्यो पनि खतरा छ है माई पोखरी पनि।
खतरा छ।
तर पछि दामी बनाउने रहेछ हौ यहाँनिर। यस्तो पानी झर्ने ठाउँहरू बनाइरहेछ यतातिर। पछि पछि चाहिँ राम्रो बनाउने यिनीहरू। के बनाएको? हामी त्यहाँदेखि आएको होइन? यो त के को नक्सा जस्तै भयो त, कुन देशको? यस्तो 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 गरेर।
तिन कुना रहेछ।
तिन कुने। बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ। मान्छेहरू भर्खर भर्खर चाहिँ आउँदै रहेछ। आकाश पनि कति राम्रो देखेछ, सेतो बादल।
ए, आउने रहेछ नि मान्छे, बल्ल त सुरु गरेको रहेछ आउनु।
बेलुका बेलुका आउने रहेछ।
अबुधाबीबाट धेरै आएको रहेछ गाडी, ओमानबाट पनि आएछ, अबुधाबीकै धेरै देखियो यहाँ त।
नम्बरले थाहा पाउँछ होइन?
सारजा, दुबई, अबुधाबीको धेरै रहेछ।
यो चाहिँ खेल्ने ठाउँ आबुधाबीको रहेछ। ल एक राउन्ड लगाइयो। कति राम्रो फ्लावर देखेछ। के हो यो? अल्ही फैया, अल्ही फैया। यो ठाउँको नाम चाहिँ अल्ही फैया रहेछ है। गार्डनहरू कस्तो मजाले। ल अब बाई बाई गरियो, अब चाहिँ हामीहरू लाग्यो। सबले कस्तो मन त परेको छ। अब कहिलेकाहीँ 4 दिनको 5 दिनको आउँछ अरे के त्यो प्याकेजिङहरू।
हो, त्यो प्याकेजबाट पनि राम्रो छ।
सिङ्गापुरको लागि कति सस्तो कि उनीहरूले, हामीले केही गर्नै पर्दैन अरे। अनि त्यो ठिक्क उनीहरूले त्यो उहाँ एयरपोर्टमा पनि ठिक्क मान्छे होटलको लिनु आउँछ, घुमाउने जति जति अब राम्रो राम्रो ठाउँहरू घुमाइदिन्छ, अनि फेरि पुऱ्याइदिन्छ एयरपोर्ट। त्यो त राम्रो हो नि त, थोरै पैसामा पनि हामीले भिजिट गर्न सकिँदो रहेछ क्या। के गर्नु, आफ्नो आफ्नो घुम्न त मन छ, अब अलिअलि यसो कमाउँदाखेरि नै घुम्ने त हो, कमाउँदा घुमेपछि। ल है साथीहरू, अब चाहिँ हामी चाहिँ होम प्याक हुँदैछौँ, बाटोमा अन the way. अब चाहिँ साँझ परिसकेको अवस्था, घाम त त्यहाँ छ तर सबै ढाकिसकेको छ के बादलले। अनि ल भन, आज कस्तो भयो तिमीलाई?
एकदम मजा आयो।
मजा आयो नि? कस्तो इन्जोय गरियो हौ आज भदै छुना भदैले यहाँनिर कति रमाइलो गरेर आयो।
अरू दिनभन्दा छुट्टै पनि फिल भयो।
छुट्टै फिल भयो, कस्तो रमाइलो भयो। त्यो आजको छुट्टी चाहिँ धेरै राम्रो हामीले सदुपयोग गऱ्यौँ होइन।
ल, अब चाहिँ हामी यति भन्दै हाम्रो भ्लगलाई चाहिँ कति सन्तुष्ट दिन सक्यौँ सक्यौँ न, इन्जोय गर्नुभयो भएन होइन। हामीले चाहिँ अब एकदम इन्जोय गऱ्यौँ। सबै कुराहरू चाहिँ भिडियोमा हामीले देखाउन पनि सकेनौँ। अनि अब किनभने अब हामीले पनि आफै के अरे बिहाइन्ड the camera enjoy गऱ्यौँ। अनि जति हामीले देखाउन सक्यौँ, हजुरहरू पनि इन्जोय गर्नु नै भयो होला। ल, एकचोटि अब हामी बाई भन्नुपर्छ है। दिनेश, यता हेरेर बाई गर्दा।
Bye bye.
अब चाहिँ हामी घर पनि आउन आउन लागेको छ। अब चाहिँ हामी चाहिँ यत्तिकै यति भन्दै बिदा हुन चाहन्छौँ। Thank you, thank you for watching. Bye bye.